छ। हामीले आज विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल मिथुन राशिलाई लिएर म उपस्थित भएको छु र मङ्सिर महिना आउँदै गरेको महिनामा यहाँहरूका घर, गाडी, जग्गा, जमिन, भूमि, सफलता, असफलता, रोग, ऋण, शत्रु, दुःख, कष्ट, भय आदि समग्रमा देश विदेश, शिक्षाका दीक्षाका क्षेत्रहरू, सन्तानप्रतिको प्रभावहरू के कस्तो रहेको छ म समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ। मङ्सिर महिना आउँदै गरेको महिनामा तपाईको जीवन सफलता असफलता के कस्तो रहन्छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। सदा हजुरहरूको उन्नति अनि प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भगवती माताको चरणकमलमा नमन गर्दै म आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउनेछु। योभन्दा अगाडि यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या कुनै आफ्नो बारेमा कुनै जान्न चाहनुहुन्छ, परिवारको चिन्ह देखाउन चाहनुहुन्छ भने 9840603325 वा युट्युब प्रोफाइल, फेसबुक प्रोफाइल आदि टिकटकको प्रोफाइलमा राखिएको नम्बरमा तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि 2082 साल मङ्सिर महिना तपाईको लागि सूर्यदेवले तपाईको तेस्रो घरको स्वामी भएर छैठौं घरमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले जुन रोग, प्रतिस्पर्धा, समाज र मामा घर आदिको भाव हो। यो घरमा चाहिँ तपाईको विशेष गरेर वृश्चिक राशि जलतत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यस समयमा थोरै समाधान रहनुपर्ने अवस्था मिथुन राशिलाई देखिन्छ, किनकि तपाईको तेस्रो घरको स्वामी हो। छैठौं घरमा गोचर गर्दै गर्दा यसले कुनै न कुनै तर्क वितर्क, लडाईँ झगडा, सानसानो कुरामा मनमुटावहरू, अरूसँगको वाद विवाद, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। यो गोचरले तपाईको समयमा तपाईका शत्रुहरूलाई नष्ट चाहिँ गर्छ, तर शत्रुमाथि विजय प्राप्ति गर्नुहुन्छ। आफू पनि अलिकति सजग भएर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर मिथुन राशिका व्यक्तिलाई रहेको छ। यिनीहरूले तपाईलाई चाहिँ कुनै न कुनै हिसाबले हानि गर्न चाहिँ सक्षम चाहिँ हुने छैनन्, तर चेष्टा चाहिँ गर्नेछन्। मिथुन राशिका व्यक्तिलाई तपाईँले गरेको प्रगति उन्नति देख्न नसक्ने, जल्न सक्ने, अलि बढी प्रभाव रिस डाहा गर्ने व्यक्तिहरूले केही न केही खुट्टा तान्ने, अलिकति बढी काम गर्छन् या तपाईँको कुरा काट्ने काम गर्छन्। प्रतिस्पर्धाका क्षेत्रमा तयारीका लागि, परीक्षाको लागि यदि विद्यार्थीहरूले भने अत्याधिक सफलताहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँको कुनै टेन्सन लिनुपर्ने अवस्था देखिँदैन र अगाडि बढ्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ। यसमा कुनै प्रकारको अवरोधहरू, समस्याहरू नआउला। र अर्को कुरा चाहिँ तपाईको लागि प्रशासन, सरकारी पद कार्यालयमा हुनुहुन्छ भने तपाईले उल्लेखनीय सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ र पद प्रतिष्ठाको कुनै पनि सरकारी क्षेत्रबाट राम्रो छ। वृश्चिक राशिमा सूर्यले गोचर गरे सँगसँगै तपाईको मामा घरको या मामासँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ र उहाँको पूर्णतः समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको यो परिस्थिति सही निर्णयहरू लिनमा मद्दत गर्नेछ, जसका कारणले 12औं घरमा पनि पूर्ण रूपमा तपाईको लागि सूर्य भगवानको दृष्टि रहेको छ। विदेशसँग, बहुराष्ट्रिय कम्पनीसँग या अन्य क्षेत्रबाट काम गर्नाले विशेष लाभ हुनेछ या विदेशको यात्रा गर्न चाहनुहुन्छ भने तपाईको लागि एकदमै शुभ देखिएको छ। भाग्यले साथ दिनेछ। कुनै खाँचो परेका व्यक्तिहरूलाई अलिकति सहयोग, औषधिहरू आफूले सक्दो केही दानहरू गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। करियर, व्यापार, व्यवसायका क्षेत्रमा सूर्यनारायणले तपाईलाई समाजसेवामा राम्रो प्रतिफल र परिणामहरूको प्रदान गर्ने ग्रहको योगहरू देखिन्छ। किनकि मिथुन राशिका व्यक्तिलाई 2082 साल मङ्सिर महिना मनोकामसी र चुनौतीले तपाईलाई निम्ताउँदा पनि आफूले विजय प्राप्ति गर्न सक्ने सम्भावना रहेका छन्। यस महिनाको पूर्वाधि अलिकति सङ्घर्ष रहन्छ, शुभचिन्तकहरूको टाढिन सक्छन्। बलजफ्ती काम गर्दाखेरि दोहोऱ्याएर फेरिँदै काम गर्नुपर्छ। कहिल्यै पनि काम गर्दाखेरि मिथुन राशिले यो जति पनि महिना, यो मङ्सिर महिना छ, त्यसमा टाइम टेबल, सोच विचार राम्रोसँग प्रतिस्पर्धा गरेर अगाडि आँट गरेमा तपाईको मनङ्गे फाइदा हुन सक्ने, जीवनमा धन सम्पत्ति जोड्न सकिने, अत्याधिक लाभ हुन सक्ने योगहरू छन् र धन आर्जन उपार्जनका लागि विभिन्न स्रोत साधनका बाटाहरू खुल्नेछन्, आवश्यक भौतिक साधनहरू जुट्नेछन् र तपाईको अध्ययन अध्यापनमा प्रगति हुनेछ, रोकेका कार्यहरू बनेर जानेछन्। आफ्ना कमी कमजोरीहरू उल्लेखन महिनाको उत्तरदायीमा पूर्ण रूपमा तपाईको लागि राम्रो भएर जानेछ। पहिलेका प्रतिस्पर्धीहरूमाथि सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छन् र केही देखा पर्ने अवस्थाहरू छन् भने घरशाही मामिलामा यी समाज समस्याहरू यी तपाईले सुल्झाउन सक्नुहुनेछ भने सहयोगीहरूको रूपमा धेरै कुराहरू देखा पर्नेछन्। तर टाढिएका आफन्तजनहरूसँग तपाईका कुनै रिस प्रतिस्पर्धाहरूसँग पनि पुनः मिलन हुन सक्ने योग एकदमै राम्रो छ र जीवनशैलीमा चाहिँ परिवर्तन ल्याउन सक्ने सम्भावना मिथुन राशिका व्यक्तिहरूलाई धेरै देखिएको छ मङ्सिर महिनाको राशिफलमा। मङ्सिर महिना आउँदै गरेको यो महिना निकै पोजिटिभ भएर अगाडि बढ्न सक्नुहुन्छ। कई कुराहरूको तपाईको जीवनमा सुफल छन्, किनकि मिथुन राशिलाई मङ्सिर महिना एउटा किसिमले सूर्यनारायण षष्ठम स्थानमा रहँदा तपाईको तृतीय भावको मालिक हुनुहुन्छ, 12औं स्थानमा दृष्टि रहेको छ। यसले तपाईँका मनोकामनाहरू प्रगतिशील विदेश या जन्मभूमिबाट या समाजसेवामा INGO NGO यो क्षेत्रमा तपाईँको एकदमै राम्रो छ। कार्यक्षेत्रमा कडा परिश्रमले धेरै राम्रो, तपाईँले जति सङ्घर्ष गर्नुहुन्छ त्यसको राम्रो राम्रो प्रतिफल परिणामहरू उपलब्धिहरू प्राप्ति, नयाँ अवसरको खोजी गर्नु फलदायक हुनेछ। पारिवारिक सम्बन्धमा सुधार हुनेछ र केही महत्त्वपूर्ण निर्णय गर्नका लागि सकिनेछ। स्वास्थ्य पक्ष सामान्यतः रहनेछन्, तर मानसिक शान्तिका लागि ध्यान, योग, अभ्यास र तपाईँको अभ्यास यी क्षेत्रहरू तपाईँका लागि एकदमै राम्रा रहनेछन्। यसलाई चाहिँ कुनै नकार्नु नहोला। सल्लाह सुझावका साथ तपाईँको लागि अत्यन्त राम्रो हुनेछ। कसैको पनि बुबा आमा आफूभन्दा ठुला व्यक्तिको सल्लाह सुझाव लिएर काम गर्दा राम्रो हुनेछ। वैवाहिक जीवन एकाअर्कालाई सम्मान गर्नु एकदमै राम्रो हुनेछ भने आवश्यकता धार्मिक, सामाजिक र कार्यहरूमा सहभागिता हुने र मानसिक शान्ति मिल्ने र तपाईँको चन्द्रगिरी यस्तै तपाईँको कुनै भगवती माता दुर्गाको मन्दिर या कुनै पनि देवीको पूजा गर्नुभयो भने मिथुन राशिका व्यक्तिलाई अझै फलदायक, अझै शुभ फलको प्राप्ति हुनेछ र अत्यन्त शुभ फलको प्राप्तिका साथसाथै तपाईँको भाग्य पनि चम्कनेछ। आर्थिक दृष्टिले तपाईँको लागि विदेशी या मल्टिनेसनल कम्पनीबाट धन सम्पत्ति आर्जन गर्न सकिने योगहरू छन् र यसमा धार्मिक कार्यका लागि उपयुक्त समय थुप्रै रहेका छन् र नयाँ नयाँ कारोबारहरू, कामहरू, व्यापारहरू सुरुवात गर्नको लागि विशेष फलदायक बन्नेछ र सफलता मिल्नेछ। र 80% तपाईँको लागि सकारात्मक जीवन र जीवनशैलीलाई, सोचाइलाई चाहिँ सल्लाह सुझाव अनुसार तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ, जो फेरि फर्केर नआउने समय हो। यसमा तपाईँको लागि शुभ रहेको छ। मिथुन राशिका लागि हामीले आज सल्लाह सुझाव गरेका छौँ। मिथुन राशिका व्यक्तिहरूलाई अधुरा कार्यहरू लगभग सम्पन्न हुनेछन्। यदि तपाईँ आँट गर्नुहुन्छ, जोस जागरसँग बढ्नुहुन्छ भने लगभग 99% कामहरू तपाईँका लागि अधुरा जुन छोडिएका थिए, आस मारिएका थिए, ती काममा सफलता प्राप्ति गर्ने दिन रहेका छन् र व्यापार व्यवसायका क्षेत्रबाट मनमा भएको बोझहरू हट्नेछ, तनाव हट्नेछ। दुवै स्वास्थ्यहरू लगभग राम्रै रहनेछन्। फेरि पनि केही चिसोको या उच्च रक्तचापका समस्याहरू भएमा विशेष खानपिनमा सुधार गर्नुहोला। काम गर्ने ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा सफलता मिल्नेछ। नयाँ रोजगारीका अवसरहरू, बाटाहरू खोल्नेछन्। डाहा गर्नेहरू उल्टै तपाईँको प्रशंसा गर्न थाल्नेछन्। सामाजिक काममा चाहिँ तपाईँको फाइदा हुनेछ। कुनै पनि विशेष कामका लागि तपाईँको जग बसाउने या छनौट गर्न सक्ने, दाम्पत्य जीवन, जीवनशैलीप्रति सुख र समृद्धि र कामयाब हुन सक्ने देखिन्छ र कसैको प्रति प्रेम सम्बन्धले तपाईँलाई यो महिना गृहस्थी रूपमा चाहिँ अत्यन्त सुफल प्रदान गर्न सक्ने योग देखिएको छ। यो एउटा अत्यन्त सकारात्मक हो जो मिथुन राशिका लागि खुसीको खबर हो। मिथुन राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीले यति बेला यो 2082 साल मङ्सिर महिनाको राशिफलको बारेमा चर्चा गरिरहेका छौँ। यो समय तपाईँको सूर्यले तपाईँको राशिबाट छैटौँ स्थानमा गोचर गर्दाखेरि कार्यक्षेत्र, बन्द व्यापारका लागि सङ्घर्ष गरेर अधुरा रहेका कामहरूलाई परिश्रमको अनुसार यो समयलाई वास्तविक जीवनमा या तपाईँको रियल जीवनमा ल्याउन सक्ने र वैवाहिक जीवन प्रेम सम्बन्धका लागि समेत सकारात्मक परिवर्तनहरू, विवाह गर्न चाहनेहरू, विवाह या प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा सकारात्मक बाटो चाहिँ एउटा तपाईँलाई प्राप्ति हुनेछ, जसले यो समय उपयोगी हुनेछ। समयको महत्त्व बुझेर अगाडि बढ्दा जे कार्य गर्नुहुन्छ त्यो कार्यहरू हात लागि हुनेछन्, सफलता तपाईँलाई प्राप्ति हुनेछ, सम्भावना धेरै छन्। तपाईँको चल अचल सम्पत्तिको प्राप्ति, खरिद बिक्रीका योजनाहरू, कारोबारहरूमा आम्दानीका स्रोतहरूमा विभिन्न तपाईँको लागि देखिएका छन्। जग्गा, जमिन, पैतृक सम्पत्ति, धनसँग सम्बन्धित कुनै पनि झमेला, वाद विवाद भने तपाईँको जीवनमा रहेका छैनन्। यसले तपाईँको जतिसुकै समस्या छ त्यो समस्याहरू समाधान गर्न सक्नुहुन्छ। नोकरी, व्यापार, व्यवसाय, कल कारखानामा क्षेत्रहरूमा चाहिँ तपाईँको लागि लगभग विजय प्राप्ति र सफलता प्राप्ति गर्न सक्ने पदोन्नति र पदोन्नतिका सम्भावनाहरू या कुनै टाढाको यात्राहरूको योगहरू छन्। मुद्दा मामिला, सरकारी कामहरूमा सफलता प्राप्ति गर्ने र उधार दिएको कर्जाहरू, ऋणहरू तपाईँले त चुक्ता हुन सक्ने सम्भावना रहेको छ र शत्रु प्रतिस्पर्धीमाथि छैटौँ स्थानमा रहेका सूर्यले शत्रुको नाश गर्नुहुनेछ र तपाईँका मुठीमा रहनेछन् भन्ने कुराहरू देखिन्छ। र पछिल्लो केही तपाईँको केही ऋणहरू काट्ने या तपाईँप्रति नराम्रा कुराहरू साझ्ने व्यक्तिहरू यति बेला चाहिँ तपाईँका लागि आफै चुप लागेर बस्नेछन्। र अर्को कुरामा शत्रुप्रति या शत्रु पक्षबाट तपाईँको प्रतियोगिता, प्रतिस्पर्धीहरू सतर्कता अपनाउने समय हो। त्यसैले तपाईँले कुनै पनि विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने जो मिथुन राशिका व्यक्तिले कुनै गोपनीय तरिकाले काम गर्नु लाभदायक हुनेछ। जोड दिनुहोला। सरकार, प्रशासन, अड्डा, अदालत र काममा सफलता मिल्नेछ भने तर छैटौँ घरमा यो अलिकति छैटौँ भाव रोग ऋण शत्रुको भाव हो। सूर्य यहाँ गएर गोचर गर्दाखेरि तपाईँको लागि यो समय अनुकूल नभए पनि व्यक्तिगत जीवनमा आहार विहारमा चाहिँ अलिकति तपाईँले ख्याल गर्नुपर्छ। फुड पोइजन जस्तो स्थिति नआउला भन्न सकिँदैन। आवेगमा आएर तपाईँले कुनै पनि आहार विहारमा चाहिँ लापरवाही नगर्नुहोला, कन्ट्रोल गर्नु आवश्यकता छ। जीवनसाथीको परिस्थिति या स्वास्थ्यप्रति सचेत रहनुहोला। यसमा तपाईँको मौसम, प्रविधि या परिवर्तनको स्थितिले थोरै प्रभाव पार्न सक्छ। त्यसकारणले गर्दाखेरि 12औं लग्नेश तपाईँको सूर्यले समेत प्रभावपूर्ण दृष्टि राख्नु भएको कारणले खर्चको समय पनि छ, खर्चलाई अलिकति कन्ट्रोल गर्नुहोला। बुधले चाहिँ तपाईँको लागि यात्राको योगहरू, मनमा प्रेम भावहरू, प्रेम लीलाहरू रच्नेछ भने केही स्वभावहरू विकसित योगहरू, तपाईँका विकसितका आकर्षणका योगहरू, मिलनसारका योगहरू बन्नुहुने र विवेक र बुद्धिको उपयोगले चाहिँ अनुमान गरिएका कार्यहरू, पटक सामाजिक सम्मानहरू र राज्य पद प्रतिष्ठाका क्षेत्रहरूबाट पारिवारिक सुख र समृद्धि अभिवृद्धि हुने योगहरू धेरै देखिएका छन्। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने तपाईँलाई डराउनु पर्ने छैन र शनिदेवको कृपा समेत प्राप्ति हुनेछ। वर्ष तपाईँको लागि शुभ नै रहनेछ भनेदेखि यसै गरी तपाईँको बृहस्पतिको गोचरले यो महिना तपाईँको कर्कट राशि उच्च राशिमा बृहस्पति रहनुभएको छ, जसले तपाईँलाई पनि यो शुभ फलको प्राप्ति र अत्यन्त लाभहरू, उन्नतिहरू, प्रगतिहरू अत्यन्त आफ्नो जीवनमा अति उत्कृष्ट रिजल्टहरूको बाटो प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय प्रतिस्पर्धाका क्षेत्रमा बलियो छ, खुट्टा तान्ने व्यक्तित्वहरू सक्रिय रहनेछन्, त्यसमा अलिकति सजग नहुनुहोला, झ्याप्प कसैलाई व्यक्तिलाई विश्वास नगरिदिनु होला र अन्य क्षेत्र तपाईँका लागि आफूले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम र शुभ फलको प्राप्ति हुने भएका कारणले तपाईँको लागि धेरै शुभ फल तपाईँले यस बेलामा पाउनुहुनेछ। तपाईँको जीवनमा कुनै प्रकारको नराम्रो र कुनै प्रकारको बाधाहरू खासै देखिएको छैन। यसले जीवनलाई धेरै राम्रो प्रतिफल वृद्धि गर्नेछ र वहीँ गएर हामीले समग्रमा हेर्दाखेरि मङ्गल ग्रहले पनि राशि परिवर्तन गरिसकेका छन्, वृश्चिक राशिमा गोचर गरेका छन्। यो समयमा मिथुन राशिका व्यक्तिलाई तपाईँको षष्ठौँ र लाभ घरको अधिपति या शनि मेष राशि र वृश्चिक राशिको प्रतिनिधि भएर आफ्नै जलतत्व राशिमा प्रवेश गरिसकेका छन्। मङ्गलले पनि तपाईँको लागि राम्रो परिणाम ल्याउने, सुख शान्ति समृद्धि सफलताहरूको प्रदान गर्ने र विज्ञानले हामीले हेर्दाखेरि यो गोचर सुन तामामा लाभ ल्याउने र यस गोचरले अधिक तपाईँको सुन तामा खरिद गर्दै हुनुहुन्छ भने, बहुमूल्य चिज थोरै खरिद गर्दै हुनुहुन्छ भने यो एउटा समय राम्रो छ। होटल व्यवसाय, रेस्टुरेन्टहरू, जग्गा जमिनसँग सम्बन्धित आर्थिकमा पूर्ण रूपमा सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। वृश्चिक राशिमा यो जुन मङ्गलले गोचर गरे यस मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ र अत्यन्त उत्तम र प्रतिष्ठाको वृद्धि हुने र यो गोचरबाट सकारात्मक परिणामहरूको प्राप्ति हुने, यसले आम्दानीका स्रोतहरू बढेर जाने, फलस्वरूप तपाईँले जे सोच्नु भएको छ ती कार्यहरू लगभग राम्रा भएर जानेछन्। नुनिलो खानेकुराहरू आफूले अन्य कुनै व्यक्तिहरूलाई खुवाउनुहुन्छ भने जीवन अझै सकारात्मक प्रविधिबाट अगाडि बढ्नेछ। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल जीवनमा अगाडि आउनेछ र यसै कारणले गर्दाखेरि तपाईँको जीवनमा जे सोच्नु भएको छ त्यो कार्यहरू तपाईँका लागि अत्यन्तै राम्रा भएर जानेछन्। भाग्यले साथ दिनेछ र सुख शान्ति समृद्धि सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ। यसका कारणले गर्दाखेरि आगामी दिनहरू जति पनि हुनुहुन्छ यो मिथुन राशिको व्यक्तिहरूलाई धेरै नै सकारात्मक बाटाका साथसाथ तपाईँ अगाडि बढ्न सक्ने भएको कारणले कुनै पनि कार्यक्षेत्रमा अधुरा कार्यहरू चाहिँ रहने छैनन् र धेरै क्षेत्रबाट खुसी सुख शान्ति समृद्धिहरू प्राप्ति हुने भएका कारणले तपाईको लागि धेरै हदसम्म धेरै अनुकूल र सफलता मिल्दै आफ्ना कार्यहरू कर्महरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। कुनै प्रकारको बाधाहरू अवरोधहरू तपाईका जीवनमा देखिएको छैन। यसका कारणले गर्दाखेरि हजुरको जीवनमा एउटा राम्रो पोजिटिभ सकारात्मक र शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। भाग्यले साथ दिनेछ र केही नयाँ कार्यहरू कर्महरू विशेष गरेर प्राप्ति हुनेछन्। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ भने हामीलाई विशेष गरेर यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अन्य तन्त्र मन्त्र यन्त्र विधि विधान या अन्य केही कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। म अहिलेको लागि बिदा चाहन्छु, यति नै। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।